होइन कि अस्तिको दिन नेपाली दूतावासमा गएको थिएँ म, आएको 2 दिन भयो, 2-3 दिन केपी ओलीको भ्रमण अगाडि आएपछि त्यहाँ मलाई के थाहा भयो भनेदेखि उसको कार्यक्रम नेपाली तथा चिनिया व्यापारीहरू भेट्ने, पिपुल टु पिपुल भेट्ने भन्ने एउटा कार्यक्रम थियो उहाँको।
हजुर हजुर
नेपाली यो राष्ट्र पोसाक दौरा सुरुवाल सहित म गएको थिएँ, किन देशको प्रधानमन्त्री आएको भनेपछि हामीलाई उपस्थितिभित्र जान दिएन।
हजुर
राहो त्यसपछि मैले के भने भनेदेखि म त नाम लेखाएको छु, म त फर्मली एमबेसी गएर नाम लेखा मान्छेलाई भन्दा साथ उहाँहरूले मलाई भित्र जान दिनु भएन र मेरा साथी लगायत मलाई चाहिँ बाहिर उभ्याइदिनु भयो।
हजुर,
बाहिर उभ्याएपछि त मैले के भने यो ओली तन्त्रको मैले विरोध गरेँ। हेर्नुहोस् होइन, ऊ आयो मलाई, ऊ अहिले पिएचडी गर्दैछ, म पिएचडी सक्न लागेँ दाइ, तपाईँ त सिनियर, तपाईँ त हाम्रो त ऊ, तपाईँले यस्तो गरिदिन नहुने थियो भन्थ्यो मलाई, तपाईँहरूले पनि गर्न नहुने होइन, तपाईँहरू भ्रष्टाचारको खोर बोकेर तपाईँहरू पिएचडी गर्दै हुनुहुन्छ। हामी 30 वर्ष भयो चिनसँग काम गरेको, पढेको गरेको 30 वर्ष भयो, तपाईँले भन्दा त हामीले चिन धेरै।
म आउँछु दमक र तपाईँको डडेलधुराको पनि आउँछु।
उहुँ,
नेपाली जनताले आफ्नै देशको प्रधानमन्त्रीको विरोध किन गर्नुपर्छ होला? प्रधानमन्त्री केपी ओलीले बुझ्नु परेन? अब तपाईँलाई अलिकति पनि राष्ट्रियता छ भने तपाईँको चाइना भ्रमण के के मामलामा सफल भयो त? त्यो लिखित रूपले नेपाली जनतालाई दिन सक्नुहुन्छ केपी ओलीज्यू? चाइना नेपालको जानकार मध्ये पर्छन् दिनेश खनालजी। एम्बेसीबाट पहिले नै तपाईँको समय लिइसकेको मान्छेलाई तपाईँले त्यो सभा हलभित्र छिर्न नदिने, ऋण बोकाउन थाले यिनीहरूले।
उहुँ,
अनि यिनीहरूको विरोध नभएर कसको विरोध हुन्छ? देख्यौ, नेपालीहरू जागिसकेका छन्, जहाँ गयो त्यहाँ एकजनाले के सही विरोध त विरोध हो नि।
उहुँ, उहुँ,
गो ब्याक, भ्रष्टाचारी फर्की देश जा। जानकारवालाले भनेछ यो लज्जास्पद भ्रमण हो, यसले देशको शिर झुकायो।
उहुँ,
सही थिइन् होइन, त्यहाँ उनीहरूको त्यो उम्मेदवारले जितेको त्यो स्वतन्त्र नै हो एक प्रकार, त्यो कुनै पार्टीको सदस्य होइनन्, बुझ्नुभयो नि? हो, किर्तिपुरको सवालमा अन्य ठाउँहरूको सवालमा काङ्ग्रेस एमाले माओवादी नै हाबे भयो, यो दुःखद छ राज्य।
उहुँ, उहुँ,
यसमा मैले जनतालाई दुःख दिन्न, के अरे आरोप लाउँदिनँ। यसमा हामीले जुन जागरण लिएर आयौँ त्यो जागरण अपुग भयो, जनतालाई बुझाउन सकिएन। यिनीहरूले छानबिनै नहुने हुने भन्ने कुरा आफ्नो ठाउँ होला, इगो साधेको आफ्नो ठाउँ होला।
उहुँ,
पोलिटिक्समा आउँदाखेरि क्लिन भएर आउन चाहिँ म अबको युवाहरूलाई आग्रह गर्छु।
उहुँ,
अलिकति पनि तपाईँको दाग भएका मान्छेहरू आयो भने काङ्ग्रेस एमाले माओवादीले मौका पाउँछन्। रविले मौका दिनुभयो नि त, यिनीहरूले त रविभन्दा बढी त बालेनलाई टार्गेट गरेको हो नि, कुलमान घिसिङलाई टार्गेट गरेको हो नि, तर सकेको छैनन् नि।
उहुँ।
रविलाई कसरी सके भन्दाखेरि रवि दुधले धोएको मान्छे होइन रहेछ, सक्थेन क्या, बुझ्नुभयो नि?
होइन, अब रासोपाको आन्दोलन
उनलाई धेरै केसमा यिनीहरू सरकारले जाख्न सक्छ। पासपोर्ट काण्ड फेरि बिउताइएको छ, बुझ्नुभयो नि?
उहुँ,
अब वीरगञ्ज पर्सामा फेरि बोलाइएको छ। एउटा इमान्दार शासकले गरिदिएको भए रविको पक्षबाट त्यो कार्यकर्ताहरू आन्दोलन गर्न जान सक्दैनन्।
उहुँ, पक्राउ पुर्जी उहुँ,
तर यो कसले गरायो भन्दाखेरि यो देशको सबभन्दा ठुलो भ्रष्ट सरकारले गराइरहेछ, जसले चाइनामा पनि आफूलाई अहिले बेजतमा लग्यो, अमेरिकामा राष्ट्रिय अन्तर्राष्ट्रिय बेजत भयो, चाइनामा त्यही भयो, त्यहाँ पनि प्रतिकार गरे जनताले।
उहुँ, उहुँ, उहुँ। जस्तो अब
अब गिरिबन्धु बेच्नेले सुन्नुहोस् न, भुटानी शरणार्थी जोडीकाहरू, वाइट बडीकाहरूले, तपाईँका के अरे बालुवाटार बेचेकाहरूले रविलाई कारवाही गर्दाखेरि रविका कार्यकर्ताहरू तिमीहरूभन्दा त हाम्रो नेता चाहिँ कम चोर हुन् भनेर आन्दोलन गरे हो नि त।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
प्रधानमन्त्री केपी शर्मा ओली अहिले चाइना भ्रमणमा छन्, त्यहाँ विभिन्न सहमति पनि भए भनिएको छ, अहिले धेरैले विरोध पनि गरिरहेछन्। यो भ्रमणलाई कसरी लिनुभएको छ?
लज्जास्पद भ्रमण हो यो, नेपालको अर्को एउटा बदनामी भ्रमण हो, जहाँ देशको लागि भन्दा पनि केपी ओलीले झापाको लागि र आर्जु देउवाले तपाईँको डडेलधुराको लागि मात्रै बजेट मागेको वा भिख मागेको एउटा देखिएको छ। यो सारा कुरा मन नपरेर तपाईँलाई म खुलासा गर्छु। चीनमा प्रधानमन्त्री केपी ओलीको बेजिङमा धेरै ठुलो प्रतिकार गरिएको छ, नेपालीहरूले विरोध गरेका छन्। नेपालीले विरोध लखेटे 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 भन्ने कुराहरू को यो तपाईँको मेसेजहरू हामीलाई आएको छ।
यो चीनमा पनि बहिष्कारमा परे ओली, विरोध भयो चाहिँ।
यो आधिकारिक हो होइन, जसले विरोध गर्यो भन्ने कुरा आएको छ, म उहाँसँग पनि कुरा गरेर तपाईँलाई यो बारे यो कुरा ल्याउन सक्छु।
दिनेश खनाल जो नेपाल चीन सम्बन्धको निकै ठुलो जानकार हुनुहुन्छ, उहाँ महिनामै दुई चारचोटि चाइना जाने नेपाल आउने गर्नुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, भ्रष्टाचार विरुद्धको अभियन्ता हुनुहुन्छ, तपाईँको सम्पूर्ण देशभक्तहरूसँग निकट सम्बन्ध राख्नुहुन्छ। उहाँले मलाई म्यासेज के लेख्नुभएको छ भने बेजिङमा पनि केपी ओली लखटिए स्वतन्त्र नागरिकका अभियन्ता तथा नेपाल चीन सम्बन्ध जानकार दिनेश खनालले हिजो भएको बेजिङ केपी ओलीको कार्यक्रम सशक्त प्रतिकार गरेका छन्। खनाललाई केही घन्टाको चिनिया प्रहरीको नियन्त्रणबाट फेरि अहिले उहाँ हिरासत मुक्त हुनुभएको छ। म कल गरेर कोसिस गर्छु है त एकछिन। ल दिनेश सर,
हजुर हजुर।
तपाईँले नै हिजो चाहिँ चाइनामा यो सामाजिक सञ्जालहरूमा आयो, म मिडियामा छु, के के भएको मलाई थोरै जानकारी गराइदिनु न।
यसो मनोजजी, म हिजो होइन कि अस्तिको दिन नेपाली दूतावासमा गएको थिएँ। म आएको 2 दिन भयो, 2-3 दिन केपी ओलीको भ्रमण अगाडि आएपछि त्यहाँ मलाई के थाहा भयो भनेदेखि उसको कार्यक्रम नेपाली तथा चिनिया व्यापारीहरू भेट्ने, पिपुल टु पिपुल भेट्ने भन्ने एउटा कार्यक्रम थियो उहाँको।
हजुर हजुर,
र त्यो कार्यक्रमको लागि म नाम लेखाउन म सहित मेरा 5 जना चिनिया साथीहरू को नाम मैले त्यहाँ लेखाएको।
तपाईँ अहिले बेजिङमै हुनुहुन्छ है?
अहिले म बेजिङमै छु।
अनि पाँचजना साथी तपाईँहरू जानुभयो, के भयो त्यसपछि?
अब हामी गयौँ, गएपछि तपाईँहरूलाई चाहिँ म नेपाली यो राष्ट्र पोसाक दरसोलाल सहित म गएको थिएँ, किन देशको प्रधानमन्त्री आएको भन्नेपछि हामीलाई उपस्थितिभित्र जान दिएन।
हजुर
राखो त्यसपछि मैले के भने भनेदेखि मैले त नाम लेखाएको छु, म त फर्मली एमबेसी गएर नाम लेखा मान्छेलाई भन्दा साथ उहाँहरूले मलाई भित्र जान दिनु भएन र मेरा साथी लगायत मलाई चाहिँ बाहिर उभ्याइदिनु भयो।
हजुर,
बाहिर उभ्याएपछि त मैले के भने यो ओली तन्त्रको मैले विरोध गरेँ। हेर्नुहोस्, किन म एउटा नेपाली जनता, नेपाली चाइना सम्बन्ध जानकार अथवा नेपाली चाइनाको व्यापार सम्बन्धीमा पनि म जानकार पनि
हो, तपाईँ प्रायः जसो वर्षमा दर्जनौँ पटक चाइना जाने आउने गर्नुहुन्छ।
म गर्छु, मेरो काम छ होइन, मेरो आफ्नो व्यवसाय पनि छ चाइना नेपाल इन्भेस्टमेन्ट होइन। र म त खास भने चाहिँ बेजिङ चाहिँ मलाई आज अवार्ड हुँदैछ। अहिले म तपाईँलाई पठाउँला फोटोहरू। मलाई चाहिँ नेपाल साउथ एसियाको चेयरम्यानको रूपमा चाहिँ च्याम्बर्स अफ कमर्सले मलाई नियुक्ति दिँदैछ। म अहिले दिउँसो अहिले 11 बजी, अब 1 घन्टामा मैले त्यो अवार्ड पाउँछु।
यतिको जानकार मान्छेलाई तपाईँ
हेर्नुहोस्,
अवार्ड पनि पाउँदै हुनुहुन्छ।
केपी ओलीका ए साला केपी ओलीका मान्छेहरूले मलाई भित्र जान दिएनन्। त्यसपछि मैले प्रतिकार गरेँ। प्रतिकार गरेपछि मैले केपीलाई चाहिँ मैले गो ब्याक ओली भनेर मैले नारा आधी घन्टा लगाइदिएँ। त्यसपछि मलाई चिनिया प्रहरीले मलाई अन्डर अरेस्ट गर्यो र गरेर मलाई 2 घन्टा सोधपुछपछि फेरि मलाई छोडिदियो। म अहिले
तपाईँ पक्राउनै पर्नुभयो। दिनेश खनाल हुनुहुन्छ यहाँ, तपाईँको जुन हिजो विरोध गर्ने साथी हुनुहुन्छ। ए भनेपछि तपाईँ यति ठुलो जानकार चाइना नेपालको उसमा तपाईँले समय लिँदाखेरि पनि तपाईँलाई दिइएन। तपाईँको सामाजिक अभियान र तपाईँको देशभक्ति भ्रष्टाचार विरुद्धको अभियानदेखि डराएको हुन् त उनीहरू?
अब पक्कै पनि त्यही भन्नु पर्ला मनोजजी, किनभनेदेखि यो घुसखोरीहरू सत्य मान्छेसँग डराउँछन्। हामी सत्य मान्छे हौँ, हामी 30औं वर्ष हो चाइनामा पढेको, काम गरेको, हामी जिन्दगीमा कसैलाई झुटा अहिलेसम्म गरेको छैन। हेर्नुहोस्, कसैको एक पैसा घुस खाएको छैन। यो घुसखोरी घुसतन्त्र म भन्छु, हिजो मलाई नेपाली मान्छेलाई नेपालीको त्यत्रो बेइज्जत गरे, मैले त के पनि गरेँ होइन, उहाँको त आफ्नै बेइज्जती छ होइन।
यस
तर मैले विदेशमा आए पनि हाम्रो राष्ट्र प्रमुख हो भने म इज्जतले जाँदा जाँदै म एउटा नेपालको छोरोलाई त्यसरी बहिष्कार गरेर निकाल्दाखेरि मेरो आक्रोश मैले पुग्याउँ, अरू मैले केही गरेँ होइन। मेरो गल्ती कुनै गल्ती भए त मलाई चाइनिज पुलिससम्म त भन्ने।
अनि केही उहाँका जस्तै प्रधानमन्त्रीका मान्छेहरू कोही तपाईँलाई भेट्न आए त्यसपछि विरोधमा केही यताउति?
त्यसपछि उहाँको त्यो अनिस भाइ आएको थियो, अनि र मलाई अनिस भाइले के भने, ए दाइ तपाईँ यहाँ आएर बवाल गर्दै भने, मैले बवाल गरेको छैन, मैले नाम लेखाएँ, मलाई भित्र जानु दिएन, त्यसो प्रतिकार गरे आउँ भने। पछिबाट चिनिया प्रहरीको नियन्त्रणमा गएपछि फेरि ऊ आयो, केपीको पालेको छोरा अनिस अनिस के हो मैले हेर्नुपर्छ, अनिस उसो अनिस दाहाल हो होइन। ऊ आयो मलाई, ऊ अहिले पिएचडी गर्दैछ, म पिएचडी सँगलाई दाइ तपाईँ त सिनियर, तपाईँ त हाम्रो त ऊ, तपाईँले यस्तो गरिदिन नहुने थियो भन्थ्यो मलाई। तपाईँहरूले पनि गर्न नहुने होइन, तपाईँहरू भ्रष्टाचारको खोर बोकेर तपाईँहरू पिएचडी गर्दै हुनुहुन्छ। हामी 30 वर्ष भयो चिनसँग काम गरेको, पढेको गरेको 30 वर्ष भयो, तपाईँले भन्दा त हामीले चिन धेरै बुझेको छौँ भन्ने कुरा मैले राखेँ। ल पख्नुहोस् भनेर गएको थिएँ, उहाँ आउनु भएन। तर चिनिया प्रहरीहरू मसँग कन्भिन्स भएर मलाई छोडिदिए। किन मैले उहाँहरूलाई भने यो भ्रष्टाचारी हो, म भ्रष्टाचारीको मात्र विरोध गरेँ, मैले चिन सरकारको विरोध गरेको छैन, मलाई छोड्यो।
ए अनि तपाईँलाई 2 घन्टामा छोडिदियो भने प्रधानमन्त्रीको विरोध गर्दाखेरि पनि दुःख छ, तर बाध्यतात्मक हो, तपाईँलाई पनि समय दिएन र जहाँ गयो त्यहीँ अचेल प्रधानमन्त्रीको विरोध हुन थालेछ। अमेरिकामा भयो, चाइनामा तपाईँहरूको टिमले विरोध गर्यो। अनि यसपालिको यो प्रधानमन्त्रीको चीन भ्रमणलाई
मेरो के भएन, म एक्लै मान्छे हो, म वान म्यान, कोही पनि छैन, कोही पनि छैन, म एक्लै गराएको, हिजो आधी घन्टा एक्लै गराएको हो।
तपाईँ एक्लैले विरोध गरे। तपाईँ चाइना नेपालको जानकार हुनुहुन्छ, सुन्नु न, चाइना नेपाल दिनेश सर,
त्यो नाराको टोपी जो भित्र गए, जो उहाँको मान्छे मैले विरोध गर्दा गर्दा नेपालीहरू भित्र जाँदै थिए, नेपाली टोपी लगाएर हो, उहाँहरूको टोपी खोज्न खोजिया चाहिँ मैले हो, किन भित्र जाने हो टोपी निकालेर
ए त्यो भ्रष्टाचारीहरूले टोपी लाउनु हुँदैन, त्यो पनि खोज्न खोज्नु भएको?
हो, त्यो चाहिँ मैले किन नेपालको दिए भन्यो भने टोपी लगाएर चाहिँ भ्रष्टाचार विरोध
बाफ रे बाप। तर प्रधानमन्त्रीको, देशको प्रधानमन्त्रीको विरोध तपाईँको चाइनामा वा विदेशमा गर्दा तपाईँको मन खुसी छ त?
होइन। अब यो मैले रहरले गरेँ होइन नि त मनोजजी, मैले रहरले गरेँ होइन, मैले देखाउन गरेँ होइन यो कुरा, मेरो राष्ट्रमा
ल ठिक छ, ल ठिक छ। सुन्नु न, यो तपाईँ चाइना
बाध्यता हो, बाध्यता हो। आज यिनीहरूको भ्रष्टाचारले हामी रुनु पर्ने, विदेशमा पनि रुनु पर्ने यिनीहरूको भ्रष्टाचारीको कारणले हो, बाध्यता हो।
ल बुझेँ, सुन्नु न, यसपालिको प्रधानमन्त्रीको चाइना भ्रमण सफल कि असफल? देशको इज्जत बढ्यो कि बेइज्जत भयो?
अब यो त ठुलो बेइज्जत हो उहाँको लागि।
हस् दिनेशजी, म तपाईँसँग
यो कुरा त माथिसम्म पुगिसक्यो, हेर्नु सी जिनपिङले पनि थाहा भइसक्यो यो कुरा, किन उहाँहरूको सेक्युरिटी सिस्टम सबै थाहा हुन्छ, को आएर करायो भने एउटा चाइनिज युनिभर्सिटी, म one of the top university graduate student हो चाइनाको, म टप 7 युनिभर्सिटीबाट ग्रेजुएट मान्छे।
तपाईँ नेपाल आउनुभयो भने तपाईँसँग सौहार्दपूर्ण दिनेशजी, तपाईँ नेपाल फर्किनु भयो भने तपाईँसँग यो विषयमा पुरा तपाईँको सोलो अन्तर्वार्ता गर्ने अहिले नै तपाईँसँग समय माग्दछु। अहिलेलाई मैले बिदा चाहेँ। नमस्कार।
हस् हस्, नमस्कार।
दर्शकवृन्द, यस्तो विडम्बना छ। नेपाल चाइना यो व्यापारहरू हरेक कुराको जानकार उहाँ लगभग गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ चाइना पढ्न जाँदाखेरिको, र भोलि पर्सि नै उहाँले तपाईँको साउथ एसियामै नम्बर 1 भनेर अवार्ड पाउने भनेर उहाँले नै घोषणा गर्नुभएको छ।
कस्तो मिलाइएको मनोज सर? अब प्रधानमन्त्री ओलीको झापामा एउटा पार्क माग्ने अनि उता डडेलधुरातिर एउटा सिटी हल माग्ने भने लजास्पद होइन यो?
होइन, यो त लजास्पद हो, तर योभन्दा धेरै ठुलो लजास्पद बेजिङमा प्रधानमन्त्रीको कार्यक्रममा प्रधानमन्त्रीको विरोध भएर विरोध गर्ने मान्छे त तपाईँको 2 घन्टा प्रहरी हिरासतमा बसेको र उहाँले कन्भिन्स गरेपछि चाइनिज प्रहरी त भ्रष्टाचार विरोधी हुन्छ नि त चाइनिज सरकार त, अनि उहाँले उहाँ बाइज्जतसँग उहाँलाई छोडेको भन्ने उहाँले नै घोषणा गर्नुभयो। म आउँछु दमक र तपाईँको डडेलधुराको पनि आउँछु। नेपाली जनताले आफ्नै देशको प्रधानमन्त्रीको विरोध किन गर्नुपर्छ होला? प्रधानमन्त्री केपी ओलीले बुझ्नु परेन? अब तपाईँलाई अलिकति पनि राष्ट्रियता छ भने तपाईँको चाइना भ्रमण के के मामलामा सफल भयो त? त्यो लिखित रूपले नेपाली जनतालाई दिन सक्नुहुन्छ केपी ओलीज्यू? चाइना नेपालको जानकार मध्ये पर्छन् दिनेश खनालजी। एम्बेसीबाट पहिले नै तपाईँको समय लिइसकेको मान्छेलाई तपाईँले त्यो सभा हलभित्रै छिर्न नदिने, रोकिदिने, अनि आफू अनुकूलका आफ्ना तपाईँका ती 86 जना जो प्रत्यक्ष अप्रत्यक्ष उनीहरू भ्रष्टाचारमा छन् अहिले, किन छन् थाहा छ तपाईँलाई? गरिब देशका धनी प्रधानमन्त्री चाइना गएको भनेर देखाउन खोजे होइन उनले 86 जनाको टोली लिएर गएर। दमकमा पार्क बनाउन कति खर्च लाग्छ होला राज्य? दमकका जनताले धुलो चटाएर हराउँछन् भनेपछि त्यहाँ पार्क बनाएर वा रङ्गशालाको कुरा आएको छ त्यो बनाएर वा भ्यू टावर देखाएर फेरि चुनाव जितेर नेपालमा फेरि अर्को वितण्डा मचाउन खोजे होइन केपी ओलीले? के पोलिसी हो त? उनी देशको प्रधानमन्त्री हो कि दमकको प्रधानमन्त्री हो? ऊ देशको प्रधानमन्त्री हो, उनी एमालेको प्रधानमन्त्री हो? यो प्रश्न पार्नु पर्दैन केपी ओलीले। त्यसैले विरोध भएको हो। यिनी जहाँ जान्छ त्यहाँ जनता प्रतिकारमा उत्रिन थाले राज्य। नेपाल हो भने एउटा देश हो, अमेरिकामा विरोध भएको जुत्तामा झोलामा बोकेर हिँडेका थिए जनताहरू। आज चाइनामा तपाईँको गो ब्याक भनेर विरोध हुन थाल्यो।
भ्रष्टाचारी भनेर विरोध हुन थाल्यो। उनको टोलीमा गएकाहरूको टोपी छिन्न गएका थिए भनेर बोले उनले। हेर्नुहोस् है, कति ठुलो आक्रोश छ नेपाली जनतालाई। यो नबुझ्ने प्रधानमन्त्री केपी ओलीजीले किन विरोध भइरहेछ? के कुरालाई चाइना जानुभयो त्यो के कुरा लिएर आउनुभयो तपाईँले? अनि त्यो जुन 86 जनाको टोली लिएर जाँदाखेरि कति खर्च भयो, यसको स्पष्ट विवरण नेपाली जनतालाई दिन सक्छन्?
तर अहिलेसम्मकै उपलब्धि भनेका छन् अहिले पछिल्लो समय सरकार पक्षहरूले,
होइन, कसले भनेको?
सरकार पक्ष एमालेहरू, काङ्ग्रेसहरूले।
अनि यिनीहरूले मैले भ्रष्टाचार गरेँ, मैले देश लुटेँ, मैले बर्बाद बनाएँ, मेरो यो सम्झौताले देश घाटा भयो भने कहाँ भनेछन्? महाकाली बेच्दाखेरि पनि ऐतिहासिक सम्झौता भने यिनीहरूले, एमसिसी पास गर्दा पनि त्यही भने।
अहिले त भैँसीको मासु बेच्ने रे, त्यो प्रचण्डले इन्डियाबाट ल्याएका मुर्रा भैँसीको मासु अब चाइना पुर्याउने हो,
अब भैँसीको मासु बेच्ने, हेर्नुहोस् त यिनीहरू मिलिजुली यिनीहरू सबै।
उताबाट यता ल्याए यताको उता लाने अब।
यो त राष्ट्रिय चाइना इन्डिया सम्बन्धी जानकार दिनेश खनालजीले यो राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत हो नेपालको भनेर बोले। बेइज्जत गर्ने प्रधानमन्त्री केपी ओली, अनि बेइज्जत हुनुपर्ने छ नेपाली जनता राज्य। यिनीहरूले त भ्रष्टाचार गरेको सम्पत्ति लुटेर आफ्ना करोडौँ अरबौँ खरबौँ रुपियाँ जम्मा गरेर भएछन्, मोजको जिन्दगी बाँचेछन्। जनताले थुक्छन्, त्यो थुक बाटैमा गएर सुक्छ हो, यिनीहरूसम्म पुग्दै पुग्दैन। तिमीहरू चोर हौ, तिमीहरू डाका हो, तिमीहरू भ्रष्टाचारी हौ भनेर जनताले त थुकिरहेछन् नि। यो थुक बाटैमा सुक्छ, त्यो थुक यिनीहरूको शरीरमा पर्दै पर्दैन, मुखमा पर्दै परेको छैन राज्य। त्यो मुखमा यिनीहरूको थुक परेको भए यिनीहरूलाई एहसास हुन्थ्यो। किनकि जनता र यी भ्रष्टाचारी नेताबीचको डिस्टेन्स यति धेरै छ नि, लामो छ नि, त्यो डिस्टेन्स मिट गर्नलाई सामान्य तपाईँको क्रान्तिले आन्दोलनले अब सफलै हुँदैन।
तर केही न केही त राम्रो काम पनि भयो होला। तपाईँको टोखा छ अरे सुरुङ मार्ग भनिएको छ, जुन चाइनाको नाकासम्म 2 घन्टामा पुग्ने भनिएको छ।
त्यो अलरेडी प्रोजेक्ट हो, त्यो बिआरआई अन्तर्गत हो। सुन्नुहोस् न, त्यो बिआरआई अन्तर्गत हो राज्य। त्यो प्रोजेक्टमा यिनीहरूको आफ्नै लडाइँ छ, बुझ्नुभयो नि। त्यो प्रोजेक्टमा काङ्ग्रेसको आफ्नो अडान छ, एमालेको आफ्नो अडान छ, माओवादीको आफ्नो अडान छ, यिनीहरू सबैको आफ्नो आफ्नो स्वार्थ छन्। त्यो प्रोजेक्टमा अहिले तपाईँको सिटी के रे, सिटी हल,
सिटी हल डडेलधुरा।
डडेलधुरामा सिटी हल, यो चाइनाको प्रोजेक्टमा थिएन, यिनीहरूले भिख मागे। आर्जु देउवाको सम्पत्तिले बनाए त्यस्ता सिटी हल 10वटा बन्छ, त्यति सम्पत्तिको मालिक हुने यिनीहरू। छोराको नाममा एक वर्षमा तपाईँको 1 अरबको प्रोपर्टी जोड्न सक्नेले सिटी हलको लागि भिख माग्नुपर्छ राज्य? हँ? अनि तपाईँको के रे एउटा पार्क बनाउन नसक्ने जो पापाचोटि प्रधानमन्त्री भयो केपीले 4-4 चोटि, यो लज्जास्पद लाजमर्दो होइन?
यो 86 जना जाँदा कति लगानी हुन्छ, त्यही पैसाले बन्थ्यो होला नि,
यो सिटी हल र यो यिनीहरूको पार्क भन्दा पनि बढी खर्च हुन्छ।
यसैले बन्थ्यो होला नि।
देश भ्रष्टाचारी गरेर पैसा सकाएको छ, विदेशीसँग तपाईँको लोनमा सहयोग मागेको छ, अनि देशलाई तपाईँको दिनदिनै दिनदिनै जन्मिँदै बच्चाहरूलाई आज तपाईँको 90,000देखि 1 लाख रुपियाँ ऋणमा बोकाउन थाले यिनीहरूले। अनि यिनीहरूको विरोध नभएर कसको विरोध हुन्छ? देख्यौ नेपालीहरू जागिसकेका छन्, जहाँ गयो त्यहाँ एकजनाले के सही विरोध त विरोध हो नि। गो ब्याक भ्रष्टाचारी फर्की देश जा। जानकारवालाले भनेछ यो लज्जास्पद भ्रमण हो, यसले देशको शिर झुकायो। यिनीहरूले त बोल्छन्, यिनीहरूले त लुटेर खानु छ। यिनीहरू यस्तो बिग लायरहरू हुन् नि, आफ्ना अपराधहरूलाई ठुला ठुला स्वरमा राम्रो बनाएर जनतालाई तपाईँको भुलभुलैयामा पारिरहेछन्। यसको त प्रतिकार गर्नुपर्छ नेपाली जनताले।
तर जति विरोध भए पनि चुनावमा त उनीहरूकै चुनाव चिन्हमा स्वस्तिक छाप हान्दा रहेछन् जनताले। उपनिर्वाचनले देखाइहाल्यो नि होइन, काङ्ग्रेस एमाले पनि जिते, माओवादीले जिते।
होइन, यस्तो छ, स्वतन्त्रहरूमा पनि तपाईँको स्वार्थहरू देखियो, नयाँ भनाउँदाहरू रविहरू पनि त्यही हालत देखियो। राप्रपाको कुरै छोड्यो हेर्नुहोस् राज्य, राप्रपाको पनि आन्तरिक लडाइँ र एउटा सही उम्मेदवार चयन नगर्ने कारणले गर्दाखेरि राप्रपा संसदीय चुनावमा जम्मा 14 सिटमा खुम्चियो, बुझ्नुभयो नि।
राप्रपा त खरानी नै भयो नि, रासोपा पानी पानी भयो।
अब यो यसमा पनि राप्रपाले सही, जस्तै रासोपाले काठमाडौँ 16मा त्यो रासोपाले जित्यो होइन, त्यहाँको उम्मेदवार सही थिइन्। सुन्नुहोस् है, रासोपाले जितेको भए त देशैभरि जित्थ्यो नि होइन। त्यो 16 नम्बरको वडा अध्यक्ष एकदमै सही थिइन् होइन, त्यहाँ उनीहरूको त्यो उम्मेदवारले जितेको त्यो स्वतन्त्र नै हो एक प्रकार, त्यो कुनै पार्टीको सदस्य होइनन्, बुझ्नुभयो नि। हो, किर्तिपुरको सवालमा अन्य ठाउँहरूको सवालमा काङ्ग्रेस एमाले माओवादी नै हाबे भयो, यो दुःखद छ राज्य। यसमा मैले जनतालाई दुःख दिन्न, के अरे आरोप लाउँदिनँ। यसमा हामीले जुन जागरण लिएर आयौँ त्यो जागरण अपुग भयो, जनतालाई बुझाउन सकिएन। यिनीहरूले पैसाको खोलो बगाएका छन् राज्य। यही स्टुडियोमा पनि आएर अन्तर्वार्ता दिएर तपाईँका गएका छन् यी पार्टीका मान्छेहरू पनि, बुझ्नुभयो नि। त्यसकारण के हुन्छ भने यिनीहरूले पैसा खोलो भएको छ। अन्तिम दुई रात त अब किर्तिपुरमा करोडौँको चलखेल भएको छ भन्ने कुराहरू आएका छन्। जनता त्यसैमा परे भुलभुलैयामा।
बुझ्नुभयो नि?
अहिले पनि जनता पैसामा बिक्छ।
स्वतन्त्र स्वतन्त्र मिल्दिएनन्, अनि स्वतन्त्रहरूमा तपाईँको डमी उठाइदिए। अब जस्तै तपाईँको 20 जनामा 11 जना स्वतन्त्र उठे, अब भोट काटाकाट भएन त। तपाईँको राजमानजी, दिनेश अधिकारीजी र त्यो कविहरू भन्ने अरू 5 जना स्वतन्त्र मिलिदिएको भए त
51-52 सय त भोटै आयो नि जोड्दा स्वतन्त्रहरूको।
होइन, त्यो त भोटमा 51-52 सय आयो त। यिनीहरू सबै मिलेको योभन्दा 2 गुणा भोट आउँथ्यो नि, धुलो चटाएर हराउँथे यिनीहरूले। तर सबै आफ्नो आफ्नो स्वार्थ भयो। यहाँ बुझेन, समाजले कला पत्याएको छ, सामाजिक मान्छे को हो त्यो छनौट गरेर जान सकिएन। यो रवैया आगामी चुनावहरूमा फेरि पनि बुझ्नु राज्य, स्वतन्त्रहरूबिच नै यसरी कम्पिटिसन भयो भने आगामी चुनावमा तपाईँको फेरि पनि हाबी हुने भनेको राजनीतिक दल र यिनका नेताहरू हुन्। यसमा स्पष्ट रूपले स्थानीय समाजले को चाहिँ स्वतन्त्र तपाईँको सही छ, कसले चाहिँ राम्रो काम गर्न सक्छ भने छुट्याएर नै अगाडि बढ्नुपर्ने हुन्छ देख्छु म।
अब जस्तो नयाँ भनिएकोमा पनि त रासोपामै सकस छ, रवि लामिछाने हिरासतमा छन्, यता र उता अनुसन्धानको लागि घुमाएको घुमाइ छ। हिजो चितवनको 24 कोठीमा त हानाहानै भयो, 40 जना घाइते भयो भनिएको छ। चितवन सभापति, रासोपा सभापति नै घाइते भयो भन्ने छ।
अब रविजीले चुनाव जितेको क्षेत्र थियो, त्यो पनि कसरी जितेको भने विपक्षीलाई 5000 पनि नपरेको, बाँकी सबै मत आफूलाई परेको। आफ्नो क्षेत्रमा उनका कार्यकर्ताहरू आउनु, फेरि कसो रविजीलाई जहाँ लाग्यो त्यो फ्रन्ट साइडमा त्यो हेर्नु होला फोटोहरू, अग्रस्थानमा त्यो भिडेकाहरू सबै केन्द्रीय नेताहरू देखिन्छ त्यहाँ, बुझ्नुभयो नि। भनेपछि उनलाई जहाँ लग्यो त्यहाँ सबै केन्द्रीय नेताहरू ओर्लिने गरेका छन् धेरै जसो। पोखरा त्यही भयो, काठमाडौँ त्यही भयो, होइन, उता त्यही भयो। त्यस कारणले छानबिनै नहुने हुने भन्ने कुरा आफ्नो ठाउँ होला, इगो साधेको आफ्नो ठाउँ होला। पोलिटिक्समा आउँदाखेरि क्लिन भएर आउन चाहिँ म अबको युवाहरूलाई आग्रह गर्छु। अलिकति पनि तपाईँको दाग भएका मान्छेहरू आयो भने काङ्ग्रेस एमाले माओवादीले मौका पाउँछन्। रविले मौका दिनुभयो नि त, यिनीहरूले त रविभन्दा बढी त बालेनलाई टार्गेट गरेको हो नि, कुलमान घिसिङलाई टार्गेट गरेको हो नि, तर सकेको छैनन् नि। रविलाई कसरी सके भन्दाखेरि रवि दुधले धोएको मान्छे होइन रहेछन्,
होइन, अब रासोपाको आन्दोलन शान्तिपूर्ण थियो र हिजोको?
त्यो त पुरै अशान्तिपूर्ण थियो नि। होइन, यहाँ यस्तो छ, रवि गलत हुनु भने रविलाई थुन्नेहरू चाहिँ सही भइँदैन नि। यो लडाइँ हो क्या, गलत गलतमा को बढी गलत र को कम गलत भन्नेको लडाइँ हो यिनीहरूको। रवि गलत त गलत हुन्, क्लिन भएको उनलाई छुन सक्थेन क्या, बुझ्नुभयो नि। उनलाई धेरै केसमा यिनीहरू सरकारले जाख्न सक्छ। पासपोर्ट काण्ड फेरि बिउताइएको छ, बुझ्नुभयो नि। अब वीरगञ्ज पर्सामा फेरि बोलाइएको छ, हेर्नुहोस् त्यो कस्तो हुन्छ भने त्यो मानसिक टर्चर पनि भएको छ, जनताको नजरमा यिनलाई नाङ्गे झार पनि बनाउँदै लगेको छ, हेर्नुहोस्।
पक्राउ पूर्जी नै जारी भइसक्यो नि।
तर यही कुरा एउटा इमान्दार शासकले गरिदिएको भए रविको पक्षबाट त्यो कार्यकर्ताहरू आन्दोलन गर्न जान सक्दैनन्। तर यो कसले गरायो भन्दाखेरि यो देशको सबभन्दा ठुलो भ्रष्ट सरकारले गराइरहेछ, जसले चाइनामा पनि आफूलाई अहिले बेजतमा लग्यो, अमेरिकामा राष्ट्रिय अन्तर्राष्ट्रिय बेजत भयो, चाइनामा त्यही भयो, त्यहाँ पनि प्रतिकार गरे जनताले। अब गिरिबन्धु बेच्नेले सुन्नुहोस् न, भुटानी शरणार्थीमा जोडिएकाहरू, वाइट बडीकाहरूले, तपाईँका के अरे बालुवाटार बेचेकाहरूले रविलाई कारवाही गर्दाखेरि रविका कार्यकर्ताहरू तिमीहरूभन्दा त हाम्रो नेता चाहिँ कम चोर हुन् भनेर आन्दोलन गरे हो नि त।
जस्तो अब
क्लिन छन् रवि भनेर एकजना रविकै दाजुले भन्न सक्दैनन् यार, निकिता भाउजूले रवि क्लिन छ भनेर भन्न सक्छन् त? मेरो ठोकुवा दावा हो। तर हामी जस्तो हुनुपर्छ, my hands are clean,
अब रासोपा सांसद अब हरि ढकालले हिजो च्यालेन्ज गरेका थिए, सभापतिलाई 1-2 दिन राख्न सक्छौ चितवनमा, राख्न सक्छौ, राखेर देखाऊ, सक्दैनौ भन्दै थिए।
मेरो हात क्लिन छ भन्न सक्नु पर्यो।
रातारात पूर्व जानकारी बेगरे पोखरा पुर्यायो भन्ने न्युज छ अहिले।
त्यही त पोखरा पुऱ्याइसक्यो अरे। अब चितवन वास्तवमा स्ट्रङ हो। अब हरि ढकालले पनि ती जितेका। अब चितवनमा जुन तपाईँको तिनवटा चुनाव क्षेत्र छ होइन, तिनटै चुनाव क्षेत्रमा रासोपाले जबरजस्त झन्डै जितेको, अर्को पनि जितिसकेको थियो विक्रम पाण्डेवाला पनि राम्रो मत लिएर आएको थियो।
च्यालेन्ज गरेका थिए हिजो उनले।
तर रासोपाको सबभन्दा पकडको क्षेत्र पर्छ चितवन होइन, हरि ढकालको आफ्नै त्यहाँ पकडको क्षेत्र, रविले जितेका। त्यसकारण चितवनमा गाह्रो हुने भरे रातारातै लगेको लान चाहिँ, बुझ्नुभयो नि, पोखरा लगेको हो। अब पोखराबाट फेरि काठमाडौँ ल्याएर यहाँबाट फेरि तपाईँको पर्सा लाने होला होइन। त जे गर्नु छ छिटो गर्दै हुन्छ क्या। यो सिआइबी होइन, सिआइबीलाई सरकारलाई सबैलाई थाहा छ, फाइल सबैको रेडी छ क्या। तर यो कारवाही किन गरिरहेको छैन मैले बुझ्न नसकेको कुरा।
हो, जस्तो अब रवि लामिछाने हिरासतमा छन्, उनले बयान पनि दिएका दिएछन्।
अब रासोपाको आन्दोलनले चाहिँ गएर रविलाई बाहिर निकाल्न मिल्ने हो र कानुनले छुट दिने हो र?
होइन, त्यो अब लाखौँ जनता सडक, सुन्नुहोस् न, लाखौँ जनता सडकमा आएको भए मैले तपाईँलाई अघि नै भनिसकेँ, तपाईँले बुझिदिनु भएन के अनुसन्धान कसले गरिरहेछ भन्ने प्रश्न हो यहाँ।
अनुसन्धान त हुनुपर्ने होला नि फेरि।
अनुसन्धान निष्पक्ष प्रहरीले गरेको भए यति लामो लम्बिन्छ भने अनुसन्धान। उसलाई गलाउने काम भइरहेको छ, उसलाई झुकाउने काम भइरहेको छ। काङ्ग्रेस एमाले माओवादी विरुद्ध भ्रष्टाचारको फाइल नखोल भन्नको लागि भइरहेछ, नभए हेर हामी तँलाई के गर्न सक्छौँ भन्ने कुरा भइरहेछ। रविभन्दा ठुला अपराधीले रविलाई अपराधी भनिरहेछन्। लडाइँ त्यहाँको हो, बुझ्नुभयो नि तपाईँले? त्यो लडाइँ हो। तिमीहरूभन्दा हाम्रो रवि लामिछाने कम भ्रष्टाचारी हो भन्ने लडाइँ हो यो। जनताको साथ छैन, कार्यकर्ताहरू मात्रै उत्रेको
जस्तो अब रवि हिरासतमा पुगिसकेपछि नेतृत्व अराजक बनेको, नेतृत्व सब सक्षम पक्ष छैन व्यक्ति, पत्रकारमाथि नै आक्रमण भयो नि त हिजो।
होइन। कहाँबाट नेतृत्व? त्यो घोर भर्त्सना योग्य छ, चाहे त्यो पत्रकार जुनसुकै खेमाको होस्, खराब होस्, सही होस्, त्यो पत्रकारको तपाईँको व्यक्तिगत चरित्रमाथि मलाई कुनै प्रश्न चिन्ह गर्नु छैन। तर पत्रकारलाई जुन किसिमको रासोपाले दुर्व्यवहार गरेको छ, यसले रासोपालाई भित्तामा पुर्याउने काम गर्छ। स्टेटमेन्ट झिक्न पाइन्छ मनिषजी, मुख बङ्गाई बङ्गाई बोलेर जुन बोल्नुहुन्छ नि, आफ्नो वडामा गएर वडा सदस्य जितेर देखाउनुहोस्। जातीय कोटामा सांसद भएर प्रवक्ताको नाममा जे पाए त्यही नबोल्नुहोस्। पत्रकारमाथि तपाईँका कार्यकर्ताले दुर्व्यवहार गरेका छन्। काङ्ग्रेस एमाले जसै गरी त्यो देखेका समाचारहरू, भिडियो फुटेजहरूलाई तोड मतोड गरेर त्यो हुन्छ नि, जिब्रो टोकेर जे पाए त्यही नबोल्नुहोस्। तपाईँको कुरा पत्याउँदैन नेपाली जनताले।
अब मिडियैबाट उदाएका सभापति
पत्रकारमाथि आक्रमण गर्ने पाइन्छ? के गरेको थियो उसले? समाचार लेख्छ।
सोध्छन् नि, क्रस क्वेसन गर्न पाउँछ, उनीहरूले क्लियरिफाई दिने हो नि।
तपाईँको अध्यक्ष क्लिन छन्, तपाईँ आफै भन्न सक्नुहुन्छ? त्यो भएर रासोपा पनि गलत मार्गमा लागेको छ। त्यसलाई उनीहरूलाई सुधार्ने काम चाहिँ कार्यकर्ताको हो, तर कार्यकर्ताहरू पनि अराजक भएर उत्रे। हेर्नुहोस्, आन्दोलनमा जनता आउनुपर्छ, कार्यकर्ता आएर आन्दोलन हुँदैन। जनता आएन, त्यसैले असफल भएका छन् यिनीहरू, अरू केही होइन।
के हुन्छ त अब रवि छुट्दैन?
सेटलमेन्ट भएन भने छुट्दैनन्।
सेटलमेन्ट भनेको सेटिङै गर्ने, काङ्ग्रेस
रवि निर्दोष चाहिँ छैनन् क्या राज्य। म चाहिँ सेटिङै गर्नुपर्छ, झुक्नुपर्छ, नभए उनीहरू छोड्दैन।
एमालेसँग सेटिङै गर्नुपर्ने हो, अब झुक्नै पर्ने हो।
किनभने चेकहरू सबै बाहिर आइसकेको छ, पासपोर्टहरूलाई अदालतबाट बिउताइसकेको छ पासपोर्ट काण्ड।
4 महिनापछि फेरि चल्ने कुरा छ।
अनि अमेरिकन पासपोर्ट बोकेर नेपालमा 5 वर्ष बसेको, अमेरिकन नागरिक बोकेर नेपालमा 4-5 वर्ष तपाईँको काम गरेको, इलिगल काम गरेको त उनको त्यसै प्रमाण छ। त्यो अनुसन्धान बाहिर ल्याउने बित्तिकै त्यसबाट जेल जान्छन्। यिनलाई बाँकी राख्दैनन्। सेटलमेन्ट भएन भने रविलाई बाँकी राख्दैनन्। म यतिमा के ढुक्क छु भने रविभन्दा ठुला अपराधीहरू सरकारमा छन्, त्यो हेरेर रवि चाहिँ उनीहरूको अगाडि, रवि निर्दोष हुन् उनीहरूको अगाडि चाहिँ के, तर रवि क्लिन चाहिँ होइन।
अन्तिममा केही भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
भन्नु केही छैन, देशलाई हरिकङ्गाल बनाइसके केपी ओलीले, भ्रष्टाचारको दलदलमा फसाइसके, अपराधी भ्रष्टाचारी दलाल देशद्रोहीहरूलाई संरक्षण गर्ने, देशभक्तहरूलाई यसै गरी टाइम लिँदाखेरि पनि भेट्न नदिएपछि विरोधका सामना गर्नु परेको छ। त्यसैले यिनीहरू सचेनन् भने अब यिनीहरू सर्वत्र हार्ने निश्चित देखेपछि 2064 सालको चुनाव बुझ्नुभयो नि, त्यो चुनावमा केपी ओलीको कुन हार भएको थियो त्यो सम्झिन म आग्रह गर्छु। त्यही हार नहोस् भनेर उनले दमकको लागि रङ्गशाला र पार्कको कुराहरू बाहिर आएका छन्। डडेलधुरामा शेरबहादुरको विरोध भएको छ नि त त्यहाँ, अब त्यसलाई फेरि थामथुम गर्नलाई सिटी हल बनाउने अर्को एउटा भिख माग्ने काम गरिएको छ। योभन्दा लज्जास्पद अरू केही छैन। यी सारा कुरा बुझेर जनजागरण अभियानमा अझै धेरै कमी कमजोरी हाम्रो रहेको छ। त्यसैले मनोजले आजदेखि घोषणा गर्दछ, हामी जनजागरण अभियानमा चाहिँ सशक्त रूपले जनतालाई अझै बुझाउन जान्छौँ। किनभने चुनावी परिणामले स्वतन्त्रहरू, देशभक्तहरूलाई मनोबल गिराउने अनि देशद्रोही राष्ट्रघातीहरूलाई मनोबल बढाउने जुन काम गरेको छ, यो काम चाहिँ जनताको लागि जागरण गराउन अपुग भएको कारणले भएको भन्ने मैले अन्तिम निष्कर्ष निकालेको छु। त्यो जागरण अगाडि बढाउँछौँ। हामी झुक्दैनौँ, हामी डराउँदैनौँ, हामी पछि हट्दैनौँ, हामी जनतालाई जगाएर क्रान्ति गर्छौँ, आन्दोलन गर्छौँ, महासङ्ग्राम गर्छौँ र यी देशद्रोही राष्ट्रघाती नेताहरूलाई जेलको कटघरामा उभाउँछौँ, जनताको साथ चाहिन्छ। जय महासङ्ग्राम,
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय महासङ्ग्राम।